पेडाल भन्न आयो है, सरी। 29 दिनमा आजै नुहाएको, आजै मैला भयो होइन। ठिक छ, अब यो कुरा चाहिँ त्यति साह्रै नभने पनि हुने थियो, तर भनिदिइहालेँ। तरुल चाहिँ ठुलै हो कि जस्तो देखिन्छ कि माथि हेर्दा, के अरे माथिको उस हेर्दा है कति। ल गाइस, के अरे तरुल पनि भनिदियो, अवस्था यस्तो छ। हेलो एभ्रिवान, सबैलाई नमस्कार। आजको न्यू डे न्यू भ्लगको साथमा म उपस्थित भइसकेको छु। आजको दिन विशेष रहेको छ। यो भिडियो चाहिँ अन्तिम समय हेरिदिनु होला। अन्तिम समय हेरेर लाइक, सेयर र कमेन्ट पनि गर्नु होला। कस्तो छ प्रतिक्रिया पनि पकाइदिनु हुनेछ। आज चाहिँ म विशेष दिनको दिनमा चाहिँ आज एकदम नौलो चिज देखाउन गइरहेको छु। तसर्थ तपाईँहरूले अन्तिमसम्म भिडियोलाई चाहिँ हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला। तपाईँको एक लाइक, एक कमेन्ट र सब्सक्राइबले अझै पनि थप हौसला मिल्नेछ। तसर्थ
बाटो त्यसै अच्छा छ यता।
त्यत्तिकै अच्छा छ नि बाटो, अलिअलि चाहिँ दुःख त पाउनु पऱ्यो नि।
बुद्ध चौक त भइहाल्यो वा।
बुद्ध चोक ल हेर्नुहोस्, औद्योगिक क्षेत्र, औद्योगिक क्षेत्रको दृश्य। यतातिरको लाइन चाहिँ अब करिब करिब सुरु हुँदैछ। यता चाहिँ थोरै अलिकति टाइम लाग्न सक्छ है। औद्योगिक क्षेत्र यता चाहिँ माछापुच्छ्रे हिमाल झललल्ल देखिएको छ। आज बादल लागेको रहेछ है। अब खन्ती भयो, यो पनि ठिक छ। चुपैम त यदि होइन। ल गाइस, हामी चाहिँ आज विशेष दिन, रमाइलो दिन भनेको चाहिँ हाम्रो चाहिँ के थियो भने, अब हाम्रो सामान चाहिँ रेडी भइसक्यो होइन। एउटा उहाँ लट्ठी छ। यो जङ्गलमा चाहिँ आज हामीले चाहिँ तरुलको खोजीमा आइसकेको छु। हाम्रो चाहिँ म माथि चाहिँ बाटो, स्कुटर चाहिँ यहाँ तल ल्याएर चाहिँ राखेको छु होइन। ट्याक्क अब हामी चाहिँ दाजुभाइ लागियो गाइज, जङ्गलतिर लागियो। अब माघे सङ्क्रान्तिको लागि चाहिँ हामी चाहिँ वनतरुल खोज्नको लागि चाहिँ यो जङ्गलमा आइसकेको छु होइन। के छ यहाँ? ल ठिक छ, हामी चाहिँ अब यहाँबाट चाहिँ मासतिर जाँदैछौँ। दुःख चाहिँ पक्कै हुन्छ यो जङ्गलमा चाहिँ, अब नचिनेको ठाउँ, नयाँ ठाउँमा चाहिँ अलिकति हामीलाई अप्ठ्यारो चाहिँ पक्कै हुन्छ। चुकिनो खन्ती सामान है त गाइज, आसी ल ठिक छ। यो जङ्गलबाट चाहिँ हामी मासतिर अब वन प्रवेश गर्दैछौँ है। ल गाइज, हामी चाहिँ जङ्गलमा आइसक्यौँ। एउटा सानो तरुलको लहरा भेटेपछि चाहिँ हामीले चाहिँ यहाँ अब खन्न सुरु गर्छौँ होइन। मेरो दाइ चाहिँ यहाँ सुरु भइसक्यो। हाम्रो चाहिँ उस चाहिँ अब हाम्रो काम चाहिँ सुरु हुन्छ है गाइज है। अब यहाँ कति निस्किन्छ हेरौँ है त। अप्ठ्यारोमा फलेको फर्सी भन्थ्यो हो त, चाहिदियो वा। ल गाइज, वन तरुल सुरुको घाँसमा ढुङ्गा पऱ्यो भनेको यही हो। योभन्दा ठुलो होइन रहेछ, छैन रहेछ। यो चाहिँ टुक्रा मात्र भयो है। यसलाई चाहिँ हामी क्यान्सल गर्यो। अब अर्को ठाउँमा खोज्दैछौँ है। गाइजी बाघको आची भेट्यो, बाघ नभेटोस् है। बाघ भेट्यो भने त सातो जान्छ नि त गाइज होइन। के गर्नु, गाह्रो छ जङ्गलमा। बाघको आची भेटिसक्यो। सुरुको घाँसमै चाहिँ तरुल पनि बाघको आची जत्रै भेट्यो। अब यी ल र त भेटियो एउटा। ल त यहाँ बस
ल
एकचोटि चुकादी हेर्नु
क्यान्सल सर क्यों आसी
भन्न सर्क्यो हो यार। खोइ जरा ल गाइस, किन के अरे तरुल पनि खनियो। अवस्था यस्तो छ, नाजुक छ होइन। झन्डै झन्डै 2 घन्टासम्म चाहिँ यो जङ्गलमा, यत्रो जङ्गलमा चाहिँ घुमियो, खोइ एउटा माखो भुत्लो केही भेटेन। यी बाघको आची अघि नै पनि देखाएको थिएँ मैले। यस्तो भयो, यी अवस्था गाह्रो छ गाइस होइन।
एक बोरा खनियो,
एक बोरा भयो कपडा सपडा हाल्दा है। आउनुहोस् अब जाने घरतिर। सुरुमा खनेको तपाईँको चाहिँ के अरे यो हेर्नुहोस् है। अब चाहिँ हामी सुरुमा खनेको पनि यही थियो, अहिले पनि यही छ होइन। जेसुकै होस्, हामी चाहिँ गयौँ घरतिर। अब गरी खाने भने गरी खाऊ, मरिजाने मरिजाऊ। ल त गाइस, अब के छ र मरि लानु कपडामा पनि दुम्सीभन्दा कम भएको छैन होइन। के गर्ने, गाह्रो छ। मिठो चिज अर्ग्यानिक चिज खाऊँ भनेको दिएनन् दुष्टहरूले। के भन्छ नि अब घरतिर जाने, ए ढेँडो ओढाल्ने खाने, के गर्ने, गाह्रो छ। रौसी लाग्यो भन्दा यस्तो जाडोमा जुका लाउँछ। ए के गर्ने गाइस, अझै पनि पाउँछ कि भन्ने आश छ, गाह्रो छ। हामी चाहिँ दाजुभाइ होइन, जङ्गल चाहिँ यात्रा दह्रो गरियो। अनि नभेटेपछि कसको के लान्छ र, कसको बाउको के लान्छ र। लाग्यो गाइस अब घरतिर। जाँगे छ, जाडो छ, जाँगे लगाएको होइन। दाइले हेर्नुहोस्, दाइको कपडा यतिसम्म चाहिँ बिग्रिएछ होइन। मेरो हेर्नुहोस् यी, मैले त एउटा प्यान्ट बिगारेर यहाँ यी बोरामा हालिसकेको छु। अब चाहिँ अब के गर्ने, घर गयो, अब फाल्ने त होला अब 3 बोरी लगाएर होइन। घोचिरहेछ, गाह्रो भएछ, जाडोले त्यत्तिकै हानिरहेछ होइन। तर पनि यति ठुलो घना जङ्गलमा हामी चाहिँ यति ठुलो घना जङ्गलमा आउँदा पनि तरुल नचिन्या हो कि नभेटा हो कि के हो, त्यसले गर्दा अब भोक पनि लाग्यो। अब घरतिरै गएर चाहिँ खाजा साजा खाने भन्ने चाहिँ दाजुभाइको सल्लाहले चाहिँ हामी जङ्गलबाट चाहिँ बाहिर निस्कियौँ। अब चाहिँ हाम्रो सवारी साधन चाहिँ यतै नजिक नजिकै छ, पुगियो पनि अब। ल त गाइस के गर्ने, गाह्रो छ। ल हेर्नुहोस् यतातिर हेर्नुहोस्, पछाडि पोखराको भ्यू देखिन्छ। अब हामी चाहिँ
बाटो नआएको मान्छे जस्तै भयो यार।
ल हेर्नुहोस् के भन्छ यो दुम्सी जस्तो होइन। दाइले हेर्नुहोस् यता हेलो गरिदिनुहोस्। ल हेर्नुहोस् बिचरा गाह्रो छ, खाए खाम्ला भनेर आइथ्यौँ, खाइयो नि मजाले। दुम्सी जस्तै भएछ है भुँडी हेर त भेडी बाबा बाबा। हाम्रो माछापुच्छ्रेको भ्यू अलि नदेखिँदो रहेछ कि हो, देखिन्छ है गाइस हेर्नुहोस् है। यो चाहिँ दोबिल्लाबाट देखिने दृश्य हो। माछापुच्छ्रे यता छ, धौलागिरी, अन्नपूर्ण यो भयो। अब हामी चाहिँ यो बाटो हुँदै जाने। यत्रो ठुलो घना जङ्गलमा पनि हामीले एउटा चाहिँ तपाईँको
तारुल
तारुल एउटा पनि पाउन सकिएन। के गर्ने अब यसलाई डराउने त होला भन्ने कुरा पनि निस्कियो। अब मेरो पनि हेर्ने भने यस्तो छ हालत होइन। ठिक छ, तर पनि अब हामीले हार मानेको छैन, अर्को वर्ष पनि आइन्छ। अर्को वर्ष पनि आएर चाहिँ हामीले फेरि यही जङ्गलमा खोजेर, अब तरुलको त त्यस्तै भयो होइन, पहिलो घाँसमा ढुङ्गा भनेको यसैलाई नै भन्छ जस्तो लाग्यो। फर्स्ट दिनमा आएको, फर्स्ट दिनमा यस्तो भयो, तर पनि हार खाएको छैन हामीले। अझै पनि हामी चाहिँ खोजेर भने पनि जसरी भए पनि अब खाना त खाने नै हो। यसपालिको माघे सङ्क्रान्तिमा किनेरै भने नि खाने हो, अरू कुनै विकल्प नभेटेपछि। अब हामी चाहिँ अब पानी पनि छ हामीसँग होइन। कपडाहरू चाहिँ यहाँ बिग्रेरै गाह्रो छ।
ए मजा छ नि लभ्रो न यार।
मजा पनि ए खोइ मजाक्री ए चुर्याउन पानी झिक्नु नि त सर, पानी पिदिउँ।
हाम्रो चाहिँ कुटो कोदालो बोकेर तपाईँको जाने के अरे
तेरो जिम ज्याकेटै त्यो होला न के झन् यहाँ
त्यो
त्यो पनि।
यस यार पानी, अब पानीसम्म भने नि खाएर जाऊँ। लगाइ हाम्रो यात्रा भनेको यतिसम्मको यात्रा तय गर्दा पनि हामीले चाहिँ कुनै अब निकाल्न सकिएन। यो के भन्छ तरुल पेडालु भन्न आयो है, सरी, तरुल निकाल्न सकिएन। हामी चाहिँ अब फर्किन लागेको क्रममा जारी नै छ। यो हाम्रो दाइ चाहिँ यतातिर यो अवस्थामा छ होइन। अब उही गरेर हिँड्नुभन्दा अरू विकल्प हाम्रो केही छैन। टाउकोतिर पनि छ यो मैलाहरू होइन। 29 दिनमा आजै नुहाएको, आजै मैला भयो होइन। ठिक छ, अब यो कुराहरू चाहिँ त्यति साह्रै नभने पनि हुने थियो, तर भनिदिइहालेँ। मलाई फेरि यो महिना पुऱ्याएर नुहाउनु, यो जाडो महिनामा महिना ए मान्छेले महिना पुऱ्याएर नुहाउनुपर्छ भन्छ, के गर्छ। मलाई फेरि त्यस्तो सिक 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 लाग्छ होइन। म चाहिँ ट्याक्क 29 दिन भएपछि च्याप्प नुहाइहाल्छु गाई। मलाई फेरि त्यस्तो सिक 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 लाग्छ होइन। म चाहिँ ट्याक्क 29 दिन भएपछि च्याप्प नुहाइहाल्छु गाई है। तपाईँहरू पनि त्यही गर्नु होला। चिसोमा चाहिँ अब कठ्याङ्ग्रिएर चाहिँ तलमाथि भइहालेको खण्डमा चाहिँ जिम्मेवारी कसले लिन्छ, यो कुरालाई चाहिँ मध्यनजर राख्नुहोस्। अब हाम्रो माघे सङ्क्रान्तिको लागि चाहिँ हामीले विशेष तयारी गरेको थियो दाजुभाइले चाहिँ होइन। अब दाजुभाइले चाहिँ यस्तो विशेष तयारी गर्दा पनि असफल भएको कारणले गर्दा अब हामी चाहिँ निराश भएर चाहिँ घर जाँदैछौँ। घर गएर चाहिँ प्रतिक्रिया कस्तो निस्किने घरतिरबाट होइन। अब यति ठुलो घना जङ्गलमा उही उही गर्दै अब दाइ उताको पाखा भाइ यताको पाखा वारिपारि गरेर चाहिँ तपाईँको खोजियो, बोटै नचिनेपछि कसको के लाभ छ र। अब समस्या हाम्रो यही थियो, सायद अब बोट नचिनेरै होला जस्तो लाग्छ मलाई चाहिँ होइन। तसर्थ अब चाहिँ हामी घरतर्फ जाँदैछौँ होइन। हाम्रो चाहिँ सवारी साधन यता पछाडि देख्नुभएको छ होइन। यो चाहिँ अब दोबिलाभन्दा पारीको जङ्गल थियो यो, भरत पोखरी निर्मल पोखरीभन्दा अलिकति तलको जङ्गल हो यो होइन। तपाईँले सायद अब चिनिसक्नु भएको छ होला होइन। यदि नआएको ठाउँ हो रहेछ र नयाँ मान्छे हुनुहुन्छ भने, यदि नयाँ हुनुहुन्छ भने तपाईँहरू चाहिँ मैले लोकेसन पनि दिएँ होइन। यो ठुलो जङ्गल घना जङ्गलमा पनि हामी यहाँसम्म आएर यतिको यात्रा तय गर्दा पनि हामीले चाहिँ कुनै सङ्घर्ष गरे जतिको चाहिँ हामीले कुनै फल पाउन सकिएन होइन। ठिक छ, एउटा रमाइलोको लागि थियो। अर्ग्यानिक खानेकुरालाई चाहिँ हामी हेर्नुपर्छ भन्ने उद्देश्यले मात्र चाहिँ हामी यहाँसम्म आएको थियो। तर ठिकै छ, मेरो दाइ चाहिँ यतातिर यो काँडा फाल्दैछ, दुम्सी भन्दा चाहिँ हामी केही कम छैन है गाइस। आज चाहिँ मैले लामो समयको अन्तरालपछि यत्रो भिडियो हाल्ने जमर्को गरेको थियो, तर यो आजको भिडियो पनि अब सफल त्यति राम्रोसँग सफल हुन सकेन। यसलाई चाहिँ माया गरिदिनु होला, भिडियोलाई माया गरिदिनुहोस्, मलाई माया गरिदिनुहोस्। यहाँहरूको साथ सपोर्टले गर्दा चाहिँ अर्को भिडियो बनाउने थप हौसला मिल्नेछ होइन। तसर्थ मलाई तपाईँहरूको एक लाइक, एक कमेन्ट र एक सब्सक्राइबले गर्दा अझै पनि राम्रो भिडियो प्रस्तुत गर्नुपर्छ भन्ने चाहिँ उद्देश्य, राम्रो भिडियो प्रस्तुत गर्नुपर्छ भन्ने चाहिँ एउटा सन्देश आउँछ। तसर्थ चाहिँ तपाईँहरूले लाइक, कमेन्ट र सेयर गर्न, सब्सक्राइब गर्न चाहिँ पक्कै नबिर्सिनु होला। आजको दिन चाहिँ म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु होइन। त्यति राम्रो हामीले चाहिँ सोचेको जस्तो चाहिँ भएन, सोचेको जस्तो त अब एक रत्ती पनि भएन भन्नुपर्छ। किनकि हामीले चाहिँ कुनै अब हामीले चाहिँ के सोचेर आएको थियो र आज के भयो है। त्यसले गर्दा अब हामीले चाहिँ आफूले सोचेको भन्दा पनि 1% पनि अब थोरै पनि केही अब उपलब्धि नभइसकेपछि अब हामी चाहिँ यो जाडोमा धेरै नबसौँ, जुका लाग्दो रहेछ होइन, यो ठाउँमा नबस्ने जानुपर्छ भन्ने भएर चाहिँ हामी चाहिँ यहाँबाट निस्किन लाग्दैछु होइन। मेरो दाइ चाहिँ यता कपडा लगाउँदै हुनुहुन्छ, म चाहिँ सायद लगाउँदिनँ किनभने अब ठाउँमै पुगेर मात्र यो लगाउँछु होइन, कपडा लगाउँछु। अहिलेलाई पनि यो भिडियो, आजको भिडियो है, आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अहिलेलाई पनि बिदा माग्छु, बाई बाई।